नमस्कार, म इन्द्रलाल ठाकुर। म आफ्नो देशको स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री लगायत प्रधानमन्त्री, गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु कि अहिले विगतका दिनदेखि अब नेपाली जनताहरू पीडामा पीडित हुँदै निकै छटपटिएर बर्बाद हुँदै थिए, हुँदै पनि छन्, समाप्त भइसकेको छैन। तपाईँ अब सरकारमा अहिले हुनुभएका धेरै राम्रो काम गर्दै जानुहुन्छ भन्ने सबै जनतालाई आशा भइसकेको छ। अहिले चाहिँ जनतालाई चाहिँ स्वास्थ्य वा उपचार सम्बन्धी कुरो यति ठुलो चट्टान जस्तो समस्या बनेको छ। नेपाली जनताहरूले स्वास्थ्यको उपचार गर्ने क्षमता अब आफूमा बनाउन सकेको छैन। अब त्यसले गर्दाखेरि सरकारले चाहिँ यसमा चाहिँ विचार गरिएन भने, ध्यान दिएन भने झट्टै हेर्दाखेरि यो त मामुली कुरा जस्तो लाग्छ। तर अहिले स्वास्थ्यमा चाहिँ अब यति नर्सिङ होम छन्, यति के उपचार केन्द्रहरू छन्, यति पैसाका त्यहाँ खोला बगिरहेको छ। यो गाउँघर वा सहरकै गरिब किसान जनताहरू अब गएपछि सामान्य तौर तरिकामा 1 लाख 2 लाख लाग्दो रहेछ। हुने खानेको लागि त केही छैन, तिरिहाल्दो रहेछ। तर चाहिँ यहाँ मान्छे 25-30 हजारमा ढाड सेकिन्छन् भने अब जसलाई 10 लाख रुपियाँ 8 लाख रुपियाँ लाग्यो भने त्यहाँनिर त्यो हुन्छ। यसै कारण शिक्षा विभाग के अरे स्वास्थ्य विभागमा, उपचार विभागमा जुन भित्र अन्तर कुन्तरमा जुन शोषण दमन हुँदैछ, वास्तवमा यी एमडी एमबिबिएस पढेका जुन डक्टरहरू छन्, यिनीहरू पढे लेखेका छन्, यिनीहरू 1 करोड वा 1 करोडभन्दा बढी जुन पुँजी लगाएर जुन डक्टर बनेको छ, यिनीहरूसँग त्यो पैसा कसरी असुल गर्ने, दया माया धर्म थाती राखेर छोडेर कसरी म करोडौँ रुपियाँ कमाउँछु भन्ने त्यहाँनिर चाहिँ अस्पतालमा खोलेर यति ल्याब टेस्ट गराउँछ, यति एक्सरे गराउँछ, सिटी स्क्यान गराउँछ, गराउँदा गराउँदै मान्छे तङ भइसकेको हुन्छ। त्यसै कारणले गर्दा म सरकारलाई अनुरोध गर्न चाहन्छु कि अब यो सब कुरो जति पनि लाग्छ चेक जाँचहरू, यो सरकारले यसलाई चाहिँ अब निःशुल्क गरिदिँदाखेरि त्यो डक्टरहरूले लुट्न पाउँदैन। यो सरकारले आफ्नो जिम्मामा आफ्नोमा वहन गरिदिए, रिक्स लिइदिए नेपाली जनता सुखी र सुरक्षित हुने थियो। पैसा नदिनुहोस्। अब मानिस नेपाली जनताको तलब भनेको खास गरेर हेर्नु 25,000 त्यही एभरेजमा छ, 25,000 30,000 अब छन् भने त्यो 30,000को तलब हुने मानिस एकैचोटि 5 लाख रुपियाँ लाग्यो भने कति पेस्की कति वरिपरिको त्यो भइरहेको हुन्छ। छोरी जवान भएको हुन्छ, छोरा जवान, त्यहाँनिर भित्रबाट ठुलो शोषण भएको छ। अब यसलाई चाहिँ त्यो अब उपचारको लागि चाहिँ अब गाउँपालिकामा जाँदाखेरि अब क्यान्सरको यो उपचारको मद्दत गरिदिनुहोस्, अब त्यहाँ के भन्छन्, त्यहाँ क्यान्सरको अस्पतालमा जानुहोस्, इलाज गर्नुहोस्, बिल भाउचर लिनुहोस्, एक ठाउँमा थला जम्मा गर्नुहोस्, जम्मा गरिसकेपछि अनि त्यो यहाँ ल्याउनुहोस्, अनि चाहिँ अनि यसको लागि चाहिँ व्यवस्था गरिदिने। यो सिस्टम कानुनलाई पनि कृपया बदलिदिनुहोस्। बिरामी अब त्यति पैसा भइसकेपछि बिल दिएपछि अनि दिने, अहिले पैसा अहिले तत्काल चाहिएको छ। यो व्यवस्था बरु पैसा नदिनुहोस्, सम्बन्धित त्यो बिमारीलाई इलाज गराइदिनुहोस्, जति पैसा लाग्छ त्यो सरकारले दिनुपर्छ। क्यान्सरको, दमाको, मुटुको, लकवाको अहिले गाउँघरमा जाँदा।